त्यस बेला हामीले ती राज्यलाई दिएका सम्पदा, सम्पत्ति, होइन, गुण लगाएका छौँ। कसैले कुन आफ्नो योग्यता क्षमता अनुसार, कसैले रचना मार्फत, कसैले गायकका मार्फत, कसैले अभिनय मार्फत, कसैले सम्पदा निर्माण गरेर, कसैले सांस्कृतिक रूपमा सम्पदा जगेर्ना गरेर योगदान गरेका छन्। त्यो सबै हामीले जगेर्ना गर्नुपर्छ। पुर्खाले गरेको ठाउँमा नाश होइन, सकिन्छ भने त्यसलाई थपेर जानुपर्छ भनेर हामीले गरेका थियौँ। त्यही अनुसार धेरै यस्ता पूर्वजहरू नारायण गोपालको नाममा हामीले भन्दा हरेक वर्ष वार्षिक 20 लाख रुपियाँ दिएर नारायण गोपाल स्मृति कार्यक्रम हुने गरेको छ। अब त्यसको उहाँको नामबाट हामीले महाराजगंजमा झन्डै 6 करोडको सुरसुधा प्रेमला नारायण गोपाल भवन बनाउने गरी महानगरले हामीले कार्यक्रम पनि गरेका थियौँ। नातिकाजीको नाममा हामीले वार्षिक 20 लाख दिएका छौँ। त्यसै गरी तारादेवीको नाममा वार्षिक 20 लाख दिएर त्यसरी सम्मान प्रेमध्वजको नाममा 20 लाख हामीले राखेर आएका थियौँ। त्यो कार्यान्वयन भएको छैन, अब त्यो कार्यान्वयन हुन्छ होला। त्यो राज्यले सम्झनु पर्नेलाई टोलले मात्र होइन, परिवारले होइन, राज्यले सम्झँदाखेरि अरू पनि त्यसबाट प्रभावित हुन्छन्। मैले पनि राज्यलाई के दिनुपर्छ, मैले लिने होइन, दिनुपर्छ भनेर भन्नुपर्छ। र मलाई के लाग्छ भने आज विशेष रूपमा परिवारलाई अनुरोध पनि गर्न चाहन्छु, कहिलेकाहीँ हामी सधैँ दुःख मनाएर बिताउँछौँ। हामीले आफ्नै कुरा घरमा पालेको कुकुर बिरालो मर्दा र पशुपन्छी मर्दा त हामीलाई चित्त दुख्छ भने एकजना अभिभावक बित्दा हामीलाई पीडा नहुनु अस्वाभाविक होइन, पीडा हुनु अस्वाभाविक होइन। बिर्सन धेरै गाह्रो छ। तर हामीले के मनमा राख्नुपर्छ भने मलाई लागेको कुरा है, मेरो आफ्नो व्यक्तिगत अनुभूति मात्र, उहाँ जिउँदो हुँदा त आफूले दुःख गरेर पनि परिवारलाई सुख दिन खोज्यो। अहिले हामीले उहाँलाई सम्झेर हामी रोएर बस्यौँ भने, पीडामा बस्यौँ भने उहाँको आत्माले शान्ति पाउँदैन। त्यसकारण हामीले त्यो पीडालाई बिर्सेर भए पनि उहाँलाई सम्झेर सम्झन योग्य काम हामीले पनि गरेर जानुपर्छ। भोलि त के होला के होला हाम्रो पनि आश छैन, भोलि के हुन्छ, कसको पालो आउँछ कसैलाई थाहा छैन। तर जबसम्म हामीलाई सास छ, जबसम्म आफूले के गर्न सक्ने अवस्था छ, त्यो बेलासम्म यो समाजको लागि केही दिएर जानुपर्छ, समाजको लागि केही छोडेर जानुपर्छ, ताकि भोलि समाजले आफूलाई पनि सम्झोस्। हामी सामाजिक प्राणी भएका नाताले समाजबाट लिने मात्र होइन, समाजबाट के पाउँछ भनेर होइन, मैले के दिन सक्छु, मैले आफूले व्यक्तिगत रूपमा आर्जन गरेका सम्पदा र सम्पत्ति पनि केही दिएर जान सक्यो भने त्यो भोलिका दिन, भोलिका पुस्ताले पनि सम्झिन्छन्। त्यस्तै किसिमको काम उहाँले गरेको छ। परिवारलाई चित्त दुख्दा दुख्दै पनि म चाहिँ बिर्सिएर पनि अगाडि बढ्नुपर्छ भन्छ। उहाँले कहिले पनि पीडामा बस्न थाल्यो भने उहाँको आत्माले शान्ति पाउँदैन। त्यसकारण पीडालाई भुलेर हामीले कहिले पनि भन्छौँ भने शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यसरी अगाडि बढ्न सक्छौँ। त्यो प्रेरणा पाओस् भन्ने शुभकामना।
नुगलय् नुगलय् सदां वय्कःपिं म्वाना हे च्वनी। अझ वय्कःया उलिमछि बांबांलाःगु म्येत दु। वपाखें झीत मार्गदर्शन जुया हे च्वनी। व झीगु नुगलय् वय्कःया म्ये थ्व ब्रह्माण्डय् गुन्जायमान जुयाच्वंतले झीपिं न्यंतले वय्कः सदां झी दथुइ न्यनी धइगु जिगु विश्वास। गुरुवरप्रति जिगु हार्दिक नमन। अले भौतिक रूपं त्वःता थकं जुयाः जिं श्रद्धाञ्जलि नं देछानाच्वना। वय्कःयात, वय्कःया आत्माया चिर शान्तिया कामना यानाच्वना।
यसरी हामीले जुनसुकै कार्यक्रमहरू चाहिँ गर्दाखेरि हामीले सम्मान गर्नुपर्ने, सम्झिनुपर्ने व्यक्तिहरूलाई समय समयमा सम्झिराखेका छौँ। यसरी हाम्रो जुन वडा, मैले अघि पनि भनेको, 18 वडाको यो जुन तरिकाको साहित्य प्रति अथवा यो अमूर्त सम्पदालाई हामीले निरन्तरता दिनुपर्दछ, पुस्तान्तरण गर्नुपर्दछ र हाम्रा जुन चाहिँ हाम्रा पुर्खाहरू हो अथवा चाहिँ हामीले सिक्नुपर्ने व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। त्यसकारण यसरी हामीले अगाडि बढिराखेका छौँ र उहाँप्रति मेरो व्यक्तिगतको तर्फबाट र हाम्रो सम्पूर्ण वडाको तर्फबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण परिवारजनमा हाम्रो समवेदना छ।